यो क्रिकेटको प्रसङ्ग चल्दाखेरि सन्दिप लामिछानेको चाहिँ होइन क्वेसन आइरहन्छ।
कृपया कृपया त्यहाँ पनि आउँछौँ, त्यहाँ पनि
मलाई पहिले पनि सोधेका थिए के होइन, मैले चाहिँ आएर अकस्मात सोधेँ, मैले यसो हेरेँ गर चाहिँ ज्योतिषलाई बताउन कतिपय कुराहरू अलिकति हुन्छ के होइन, स्वयं सन्दीप आएको होइन, मिडियाले सोधेको हो, शुभचिन्तकहरूले सोधेको हो होइन।
अप्ठ्यारो हुन्छ।
अनि त्यसपछि ग्रहमा चाहिँ अलिकति केही डिफिकल्ट चाहिँ देखियो होइन। अनि मैले यसो हेरेँ, अनि फेरि अर्को हामीसँग त चाहिँ त्यो जस्तो लङ टाइमको हेर्ने अनि सर्ट टाइमको हेर्ने दुइटै विधि हुन्छ। सर्ट टाइमको हेर्दाखेरि यो महिना फेरि उहाँलाई चाहिँ राम्रो थियो होइन, मैले राहत पाउने ग्रह छन् भने हेर्नुहोस् है, उहाँ चाहिँ अब उच्च अदालतले त उहाँलाई सफाइ दियो होइन।
उहाँ छुट्नुभयो, उहाँले चाहिँ सफाइ पाउनुभयो।
हेर्नुहोस् है, यो कुरा ज्योतिषीहरूले यसरी यो भलै यो कुनै ज्योतिषीले हेर्नुभयो, अब नयाँ पिँढी ज्योतिषीले हेर्नुभयो भनेदेखि उहाँलाई पनि यो काम लाग्ने कुरा हो, पुरानालाई त धेरैलाई थाहा छ, अनि लगायत अन्य महानुभावहरूलाई पनि थाहा हुने कुरा हो। ज्योतिषीले भनेको कुरालाई कसरी बुझ्ने भन्ने हुन्छ क्या यहाँ होइन। एकैचोटि चाहिँ त्यो आतङ्क मचाउने गरी बताएर पनि काम छैन, जनतालाई भए त त्रास दिएर नि काम छैन होइन। अनि राहत मिल्छ भने राहत मिल्यो होइन। अनि त्यसको साथमै तपाईँले हेर्न सक्नुहुन्छ है, यो मैले मेरो आफ्नो युट्युबमा पनि राखेको छु, मैले त तपाईँहरूको पनि यो जसरी मैले अहिले मेरो उसले क्यामेराले पनि खिचिराखेको छु र मैले हाल्छु, त्यस्तै गरी त्यति बेला पनि त्यो गरेको थिएँ। र त्यो फोरकास्ट टेलिभिजन भन्ने मेरो युट्युब छ, त्यसमा छ सन्दीपको भविष्य भनेर चाहिँ राखेकै छु मैले। के भनेको रहेछु भन्ने कुरा हेर्न मन लाग्यो भने त्यहाँ हेर्न सकिन्छ। अनि साथमा मैले अर्को एउटा कुरा के बताएको छु भने अलि अझै पनि उनको ग्रह चाहिँ जुन अलि पोजिटिभ भइसकेको छैन केही समयलाई भनेर मैले भनेको छु।
ग्रह चाहिँ त्यति दाहिना छैनन् त्यसो भए, त्यो कारणले गर्दा उनी अमेरिका जान नपाएको।
हेर्नुहोस् है, नभन्दै अब चाहिँ उनलाई चाहिँ जुन आरोप हो त्यो चाहिँ बाट त उनी मुक्ति भए, तर फेरि यता चाहिँ ल्याङ्गरिङ गरिरहेको छ एमएसीले होइन। हुनलाई यसमा पनि फेरि अर्को एउटा कुरा पनि जोडिन्छ है, हेर्नुहोस्, नेपाल राष्ट्रले जो पठाउन चाहने हो भनेदेखि सन्दीप नजाने कुरो हुँदैन नि त होइन।
के जोडिन्छ भन्नुहोस् त?
अहिले त एमएसीले पो नदिएको सिधै भिसा होइन, नेपाल राष्ट्रले जो चाहिँ यो हाम्रो टिमको व्यक्ति हो, यो त जानुपर्छ, नभएदेखि हामी खेल बहिष्कार गर्छौँ भन्न सक्दैन। यसमा सन्दीपको केसमा नेपाल राष्ट्र, नेपाल सरकार पनि
केही न केही दोषी छ त्यसो भए, सरकारको कमी कमजोरीको कारणले गर्दा सन्दीप जान पाएन भन्ने हो।
दोषी छ होइन। उनको ग्रहमा त मैले भनिहालेँ होइन, जस्तो टेम्पोरेरी रूपमा यो महिनालाई राम्रो भए पनि सबै केही समयलाई सबै ग्रहको स्थिति राम्रो होइन, जुन जुन चलेका दशाहरू छन् त्यो राम्रो होइन होइन। त्यस हुनाले त्यो ग्रहले त ठुलो अलि पछाडिको कामलाई त ब्रेक गरिदिन्छ होइन। तर पनि मैले विभिन्न उदाहरण दिएँ नि, जस्तो नरेन्द्र मोदीको उदाहरण दिएँ होइन, नेपालका नेताहरूको पनि विभिन्न कुन यस्तो बेलामा यो गर कसरी काम लिने भन्ने कुरा हुन्छ के। ज्योतिषीसँग जानी भनेको के हो भनेदेखि नराम्रो दशा चलेको रहेछ भनेदेखि त्यो दशाको जुन नराम्रो फल हो त्यसलाई कसरी चाहिँ हटाउने भनेर जान्न पो जाने हो त होइन। फल त ऊ आफैलाई खुद आफैले भोगिरहेको छ नि, थाहा छँदैछ नि त होइन। त्यसै चाहिँ अब यसको केही उपायहरू गर्नु पर्यो र यही केसमा यो सन्दीपको व्यक्तिगत सवालमा पो ऊ जान पाएन त, राष्ट्रिय सवाल बनाउने बित्तिकै किन जान पाउँदैन? मेरो भनाइ त्यो। यहाँको जुन त्यो खेलकुदको जुन समिति छ त्यो समितिले सन्दीप क्यान हो कि के हो है, त्यो मलाई बरु सबै सन्दीप हाम्रो मेन के हुन्छ त्यसको खेलको प्रमुखलाई के भन्छ, क्याप्टेन हो भनेर एक नम्बरमा नाम चढाएर भिसा माग्ने भने नदिएर सुख हुन्छ भिसा?
क्यान भनौँ, क्याप्टेन नाम।
नभएदेखि नेपाल खेल्दैन भनिदिएपछि अनि त्यसपछि विश्वव्यापी रूपमा खेलिने खेल नेपालले बहिष्कार गर्यो भनेर म्यासेज जाँदाखेरि अमेरिकाको बदनाम हुँदैन? यो गर्न सक्दैनन् के, खेल्छन् के यहाँका मान्छेहरू सङ्कीर्ण मानसिकताका छन्, कुरा त्यो हो। हुनलाई सन्दीपले व्यक्तिगत रूपमा आफ्नो नेगेटिभ प्लानेटको इफेक्टलाई कम गर्ने उपाय पनि उनले गरून् है, त्यो उनको व्यक्तिगत कुरा हो। तर यो इस्यु भनेको व्यक्तिगत सन्दीपको व्यक्तिगत मात्र नभएर यो राष्ट्रिय मुद्दा भन्नुपर्छ भनेको मैले।
देशको मुद्दा अनि
त्यो बनाउन नेपाल सरकारले चाहिरहेको छैन। अझै अझै यो मुद्दामा यिनीहरू खेल्न चाहन्छन्। यहाँ चाहिँ विभिन्न खालका विदेशी शक्तिहरूले पनि यो कुरामा खेलिरहेका छन्।
यो भनेपछि
विदेशी शक्तिहरूको चारोलाई नेपालका राजनीतिक दलहरूले त्यहाँ टार्गेट गरिरहेका छन्। यदि चाहिँ यो कुरा सन्दीपलाई हामीले महत्त्व दिने बित्तिकै हाम्रो त्यो रोकिन्छ भनेर यिनीहरूको मुख सुकिरहेको अवस्था हो।
हस्, समय दिनुभयो, एकदमै आभारी छु। छुट्दा छुट्दै अब यो अन्तिम प्रश्न पनि, नेपालले क्रिकेट खेल्दैछ, जुन समय स्थानमा खेल्दैछ, त्यसले के सङ्केत गर्छ?
ल
नेपालको भाग्य बलियो छ कि के छ?
ल एकदम ठिक, राम्रो राम्रो भाग्य बलियो यस्तो हो। नेपाललाई अहिले दशा चलिरहेको छ है, त्यसमध्येमा बृहस्पति दशा चाहिँ पोजिटिभ भएको हुनाले यसले यो अवसर पाएको हो। यो अवसरमा सहभागी हुनु पनि एउटा सफलता हो के, होइन? अरू अरू सफलताको लागि चाहिँ मैले अगाडि सङ्केत गरिहालेँ, ग्रहले त्यति सजिलो दिएको छैन, मेहनत गर्नु पर्यो खेलाडीहरूले पनि, होइन? देशले पनि त्यही अनुसारको चाहिँ के भन्छ अब यसलाई मिलाउनु पर्यो, व्यवस्था मिलाउनु पर्यो, होइन? जोस इज्जत थपियो भनेर बुझ्नुहोस्, इज्जत थपिएको छ, त्यो राम्रो हुन्छ, गुमाउँदैनौँ भनेर बुझ्न पर्यो।
हामीले हाम्रो इज्जत गुमाउँदैनौँ त्यसो भए, होइन? अमेरिका र वेस्ट इन्डिजमा खेलेको विश्वकपमा हामीले हाम्रो इज्जतलाई थपेरै आउँछौँ।
त्यो राम्रो सान हुन्छ। अब यो पनि तपाईँले कम्पेयर सबैभन्दा बलियो भनेर त कम्पेयर गर्नुपर्ने हुन्छ, होइन? यहाँ हेर्नुहोस् है, अब जस्तो प्रधानमन्त्रीको अलिकति केही ग्रहले अलिकति साथ दिएको छैन अहिले यति बेलाको स्थितिमा भनेर मैले भन्दैछु, होइन? नभएदेखि अरू कुरामा चाहिँ प्रधानमन्त्रीको ग्रह पनि कमजोर होइन, उहाँको बुधादित्य योग पनि छ, धेरै धेरै कुराहरू राम्रा छन् उहाँका, होइन? तर यो होल लाइफको कुरा र टेम्पोररी कुरामा फरक भयो है। टेम्पोररी अहिले हाललाई चाहिँ उहाँको ग्रह अलिकति नेगेटिभ क्रममा जाँदै गरेको देखिरहेको छु। हुनलाई फेरि यहाँ पनि के छ भन्नु होला भनेदेखि मैले कहिले कहिले चाहिँ नरेन्द्र मोदीको उदाहरण दिने गर्छु के, होइन? यो पछिल्लो 10 वर्ष उनी साढे साती शनिको पालोमा प्रधानमन्त्री बने, दुई पटक नै, साढे अढैया शनिश्चरको पालोमै अहिले चलिरहेका छन्। अहिले चुनाव भयो होइन, सायद अब
चुनाव भइसक्यो, सकिसक्यो। अब 4 जुनबाट इलेक्सनको मत परिणाम आउनेछ,
दुईटा त्यो बनारसको र दिल्लीको पनि भयो,
सकिसक्यो।
अब परिणाम आउने हो, होइन?
4 तारिकबाट परिणाम आउँछ।
अनि उस्तै पर्यो भने उनीहरूले फेरि पनि प्रधानमन्त्री चाहिँ नरेन्द्र मोदी बन्ने हो, होइन? अथवा त्यहाँ संविधानको के छ संविधानमा, किनभने प्राय गरेर त्यहाँ दुई कार्यकालभन्दा बढी प्रधानमन्त्री भएको रेकर्ड छैन क्यारे, होइन? अनि यो हेर्छु के मैले, होइन? त्यो भन्न खोजेको के हो भनेदेखि राम्रो नराम्रो सबै दशा चलेका बेलामा पनि प्रधानमन्त्री कन्टिन्यू चलेका छन् त्यहाँ। त्यस हुनाले यहाँ चाहिँ प्रचण्डको चाहिँ यो अहिले चाहिँ क्षणिक अब चाहिँ समय ग्रहको स्थिति नेगेटिभ देखियो भन्दैमा चाहिँ गइहाल्छ भन्ने त होइन। तर नेपालको राजनीतिक अनुभव के छ भनेदेखि, ज्योतिषीय अनुभव हामीलाई के छ भनेदेखि यसो ग्रहमा अलिकति चाहिँ परिवर्तन आयो भनेदेखि सत्ताको परिवर्तन भइदिने के, यहाँ त्यो चलिरहेको छ। र त्यस हुनाले चाहिँ अलिकति डगमगाउन सक्ने स्थिति छ प्रचण्डको कुर्सी चाहिँ भनेर मैले भनिरहेको, होइन? एउटा कन्टेस्टमा चाहिँ मैले अगाडि भनिहालेँ, यो जेठ महिनालाई थियो, त्यो चाहिँ उहाँले चाहिँ सामना गरिसक्नुभयो।
भनेको अहिलेको
तर पनि अझै पनि उहाँले चाहिँ सहज सोच्न हुँदैन, हो, सहज सोच्न हुँदैन, हो, अलि अलि विवेक पुर्याउन जरुरी छ उहाँलाई है।
कति बेला कुर्सी चाहिँ फुत्किन्छ भन्ने कुरो थाहा हुँदैन, हल्लिरहेको छ कुर्सी त्यसो भए। अब यो पूर्व राजा ज्ञानेन्द्र शाहको कस्तो छ तपाईँको? राजा फेरि राजा हुने योग छ कि छैन?
अब यो कुरा पनि धेरै बोलिसकेका कुराहरू परे क्या मैले, होइन? कति भन्नु, होइन? अब हुन त म तपाईँले म अहिले आएको छु भन्नु होला, होइन?
राजा अब देश बचाउको नारा लाउँदा के छ यो?
म त पहिले भन्नु होला के होला, होइन? तर भन्नु चाहिँ मैले धेरै बताइसकेको छु। अब यसमा राजाको ग्रह राम्रो छ, हेर्नुहोस्, राजाको ग्रह नराम्रो छैन। नराम्रो ग्रह हुन्थ्यो भने राजालाई यत्र जति चाहिँ उसलाई चाहिँ आरोप प्रत्यारोपहरू भए नि, त्यो आरोप हुँदाखेरि चाहिँ आरोप पुष्टि हुन्थ्यो होला, दोषी हुन्थ्यो होलान्, अनि त्यसपछि देश छोडेर हिँड्थे होलान्, होइन? उनी चाहिँ अहिले मैले यसो हेर्छु राजनीतिक रूपमा उनलाई जस्तो आनन्द अहिले अरू कसैलाई छैन,
ज्ञानेन्द्र शाह आनन्दसँग
आनन्दमा छन्। जनतालाई अहिले त उनले त मौन रूपमा जनतालाई सोधि भनिरहेका छन् उनले, होइन? तिमीहरूले चाहिँ गणतन्त्र गणतन्त्र भन्थ्यौ, होइन, के पायौ भनेर सोधिरहेका छन्, के पायौ भनेर सोधिरहेका छन्, होइन?
ल हेर गणतन्त्र भनेका छन्।
ती हिजोका चाहिँ सडकमा उत्रेर आन्दोलन गरेका ती युवाहरूलाई अहिले उनले सोधिरहेका छन् के, होइन, म त यहीँ छु, तिमीहरूले त देश छोड्यौ भनेर भन्दैछन् राजाले। यस्तो स्थिति हो।
तर यहाँनिर अर्को एउटा कुरा के छ भने जस्तो हामीले राजा फर्किने पर्छ भन्छौँ, राजा फर्किने सम्भावनाको ग्रह छ भनेर भन्छौँ, तर उनले किन चाहिँ त्यो उसलाई त्यति धेरै महत्त्व दिएका छैनन् भन्ने कुराहरू आउँछ के। अब यसमा चाहिँ अलिकति चिन्तन गर्न जरुरी छ। हेर्नुहोस्, मैले यसो हेर्छु है, पहिलो कुरो त उनले चाहिँ निश्चित वर्गको मात्रै राजा हुन चाहेका छैनन् होइन, सबै नेपालीको साझा हुन चाहेका छन् उनले होइन। जस्तो राजा भएदेखि चाहिँ सबैले होइन त्यो के भन्छ अरे सर्व अनुमोदित हुनु पर्यो, सर्व अनुमोदित हुनु पर्यो, सर्व हुनु पर्यो, सबैले चाहिँ मानेको राजा बन्नु पर्यो, त्यसरी राजा भए ठिक छ।
त्यो खालको राजा
नभएदेखि अहिले चाहिँ निश्चित एउटा शक्तिले राजा बनाएर लिएर जान्छ, अनि त्यसपछि अर्को पक्षले फेरि विरोध गर्छ भने उही किन के हुनु पर्यो।